ल हेर, यो हाम्रो के रहेछ, मानिलिउँ यो हाम्रो के रहेछ, सर्कुलर कोइल रहेछ है। ल हेर त, यो हाम्रो के रहेछ, मानिलिउँ this is our circular coil। यो सर्कुलर कोइल थियो होइन। सर्कुलर कोइलको चाहिँ यो के रहेछ, हाम्रो यो एक्सिस रहेछ होइन त, यो एक्सिस भयो। ल हेर त, यो भनेको स्मल अमाउन्ट अफ डिएल हो कि होइन? यो मैले के गरेको हो, यो माथिको हामीले डिएल कन्सिडर गरेको हो। डिएलले हेर त, यो आर भनेको चाहिँ माथिपट्टिको एङ्गल हो कि होइन? हेर त, त्यसै गरी आर भनेको त यो हाम्रो माथिपट्टिको एङ्गल हो कि होइन? ल हेर, यो आर भनेको के हो, माथिपट्टिको एङ्गल हो। हेर त, यो एङ्गल कति डिग्री छ, 90 डिग्री छ कि करेन्ट फ्लो भइरहेको रहेछ। हेर त, यो करेन्टको डिरेक्सन चाहिँ कतापट्टि छ, आउटवार्डतिर छ कि? ल हेर, आजको यस भिडियो चाहिँ मैले फेरि पनि क्लास 12 को चाहिँ एनइबी बोर्ड एक्जाम प्रिपेयर गरेर बसिरहनु भएको स्टुडेन्टहरूको लागि चाहिँ लिएर आएको छु। हामीले चाहिँ अघिल्लो पार्टमा चाहिँ बायो साफार्ट लको चाहिँ एप्लिकेसनको बारेमा चाहिँ डिस्कस गरिसकेका थियौँ होइन। हाम्रो अगाडिको पार्टमा चाहिँ हामीले के को बारेमा एक्सप्लेन गऱ्यौँ भन्दाखेरि चाहिँ magnetic field on the center of current carrying circular coil। Circular कोइलको चाहिँ हामीले चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ एट the centre निकालेको थियौँ अघिल्लो भिडियोमा चाहिँ। र आजको यस भिडियोमा चाहिँ हामी चाहिँ बायो साफार्ट लको चाहिँ सेकेन्ड एप्लिकेसन के हो भन्दाखेरि चाहिँ magnetic field on the axis of current carrying circular coil। Circular कोइलको चाहिँ एक्सिसमा चाहिँ कति छ म्याग्नेटिक फिल्ड भनेर चाहिँ आजको हामी चाहिँ यस भिडियोमा चाहिँ डिटेल रूपमा चाहिँ के गर्नेछौँ, डिस्कस गर्नेछौँ। ल, सबैभन्दा सुरुमा चाहिँ अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ एउटा सर्कुलर कोइल बनाउनु पऱ्यो होइन। ल हेर, यसलाई 3Dमा हेर है। ल हेर त, यो चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ एउटा मेरो यो सर्कुलर कोइल रहेछ होइन। यो के रहेछ, हाम्रो सर्कुलर कोइल रहेछ। यो सर्कुलर कोइलको चाहिँ के रहेछ, एक्सिस रहेछ। मानिलिउँ यो भन्ने हाम्रो ओ भन्ने पोइन्ट चाहिँ के रहेछ, सेन्टर रहेछ है। यो ओ भन्ने पोइन्ट चाहिँ मेरो एउटा सेन्टर रहेछ। यो सेन्टरको यो के भयो, हाम्रो एउटा चाहिँ एक्सिस भयो। ल हेर त, यो सर्कुलर कोइलमा के छ, करेन्ट फ्लो भइरहेको छ होइन। I amount of current के भइरहेको छ, I amount of current यसमा फ्लो भइरहेको छ। अभियसली करेन्ट फ्लो भइरहेको छ भनेपछि त के हुने भयो, यसमा चाहिँ म्याग्नेटिक फिल्ड पनि प्रड्युस हुन्छ कि हुँदैन? हुन्छ होइन त, हामी सबैलाई थाहा छँदैछ त्यो। ल मानिलिउँ आज मैले चाहिँ के गरेँ भन्दाखेरि यो पी भन्ने पोइन्टमा चाहिँ यसको चाहिँ के गर्ने रहेछ, म्याग्नेटिक फिल्ड चाहिँ हामीले चाहिँ के गर्नुपर्ने रहेछ, फाइन्ड गर्नुपर्ने रहेछ है। यो पी भन्ने पोइन्टमा चाहिँ यसको के गर्नुपर्ने रहेछ, म्याग्नेटिक फिल्ड फाइन्ड गर्नुपर्ने रहेछ। अब यो देखि चाहिँ पीसम्मको यो डिस्टेन्सलाई चाहिँ मैले केले डिनोट गरेँ भन्दाखेरि यो डिस्टेन्सलाई चाहिँ मैले के गरेँ, एक्सले डिनोट गरेँ। अब हेर त, यो सर्कुलर कोइल भयो कि भएन? सर्कुलर कोइल भइसकेपछि यसको त के हुन्छ, अब हाम्रो यहाँ यसलाई चाहिँ मैले के गरेँ, यो चाहिँ हाम्रो रेडियस भयो है। सर्कलको के भयो रेडियस, रेडियसलाई चाहिँ मैले केले डिनोट गरेँ, एले डिनोट गरेँ है। Let us consider, अब लेखौँ। ल हेर त, ओपी भनेको के रहेछ, जहाँ डिस्टेन्स यो चाहिँ डिस्टेन्स रहेछ, ओ धुन सेन्टरदेखि चाहिँ यो म्याग्नेटिक फिल्डसम्मको चाहिँ डिस्टेन्स रहेछ। यो पी भन्ने पोइन्टमा चाहिँ हामीले के गर्नुपर्ने रहेछ, म्याग्नेटिक फिल्ड चाहिँ फाइन्ड आउट गर्नुपर्ने रहेछ। हेर त, अब म्याग्नेटिक फिल्ड फाइन्ड आउट गर्नको लागि चाहिँ हामीलाई के थाहा छ, बायो साफार्ट ल थाहा छ कि थाहा छैन? अब थाहा छ। ल बायो साफार्ट लले चाहिँ के हो बायो साफार्ट लको फर्मुला भन्दा त डिबी भनेको के हो, mu by 4 pi IDL sine theta by के हो, आर स्क्वायर हो। ल हेर त, हामीलाई चाहिँ के चाहियो, यहाँ हामीलाई चाहिँ आर पनि चाहियो। के भन्छ अरे, यो के छ, सर्कुलर कोइलमा चाहिँ हामीले चाहिँ स्मल अमाउन्ट अफ डिएल लिएर चाहिँ त्यसलाई इन्टिग्रेट गरिदिने भने चाहिँ यो सर्कुलर कोइलको चाहिँ के आउँछ, हामीलाई चाहिँ म्याग्नेटिक फिल्ड आउँछ कि आउँदैन? आउँछ। ल हेर त, मैले यो पोइन्टमा चाहिँ के गरेँ भन्दाखेरि चाहिँ स्मल अमाउन्ट अफ डिएल चाहिँ के गरेँ, कन्सिडर गरेँ है। यो एबी भन्ने पोइन्टमा चाहिँ मैले के गरेँ, स्मल अमाउन्ट अफ के भन्छ अरे लेन्थ चाहिँ कन्सिडर गरेँ। त्यसैको यतापट्टि तल पनि के हुने भयो, अपोजिट साइडमा पनि के हुन्छ, इक्वल हुन्छ, यो पनि के हुने भयो, डिएल हुने भयो। ल हेर त, अब बायो साफार्ट लमा हामीलाई के थाहा छ, यो जस्तै मैले यो स्मल लेन्थ चाहिँ डिएल कन्सिडर गरेँ, यो के छ, सपोज हाम्रो चाहिँ यो के छ, म्याग्नेटिक फिल्ड छ। यहाँसम्मको डिस्टेन्सलाई चाहिँ हामीले के भनिन्छ, आर भनिन्छ। यो डिस्टेन्स चाहिँ हामीलाई चाहियो कि चाहिएन? चाहियो। ल हेर त, यहाँदेखिको यो यहाँसम्मको डिस्टेन्सलाई चाहिँ मैले के गरेँ, आर कन्सिडर गरेँ। त्यसै गरी यता पनि त हुने भयो नि होइन र। त्यसै गरी यो तल आउने भयो र यहाँसम्मको यो डिस्टेन्सलाई पनि मैले के गरेँ, यो माथिको डिस्टेन्स are छ भने यो तलको पनि के हुने भयो, डिस्टेन्स are नै हुने भयो। हेर त, यो एङ्गल भनेको मानिलिउँ यो हाम्रो के छ, ठिटा एङ्गल बनाएको छ यसमा होइन। ल हेर त, यो एउटा के हो, राइट एङ्गल ट्राङ्गल हो कि होइन? राइट एङ्गल ट्राङ्गल भनेको यो 90 डिग्रीको अपोजिट भनेको के हो, हाइपोटेनियस होइन। अब यसमा पाइथागोरस लगाउने भने के हुन्छ हेर त, R square is equal to A square plus X square हुन्छ कि हुँदैन? यो के हो, H square is equal to A square plus B square। यसको काम चाहिँ के हो, म पछि भन्छु है तिमीहरूलाई। हेर त, यो के भयो, यो चाहिँ अब हामीले बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि चाहिँ, ल हेर है, अब मैले के गर्नुपर्छ, ल हेर यो हाम्रो के रहेछ, मानिलिउँ यो हाम्रो के रहेछ, सर्कुलर कोइल रहेछ है। ल हेर त, यो हाम्रो के रहेछ, मानिलिउँ this is our circular coil। यो सर्कुलर कोइलमा चाहिँ के रहेछ भन्दाखेरि यो हाम्रो पोइन्ट भनेको के हो भन्दाखेरि यो पोइन्ट चाहिँ हाम्रो के रहेछ, एक्सिस रहेछ। हेर है, यो पोइन्ट हाम्रो के रहेछ, एक्सिस रहेछ। देखेको छ नि, यो हाम्रो यो पोइन्ट भनेको के रहेछ, एक्सिस रहेछ। यो एक्सिसको चाहिँ अब हामीले के गर्नुपर्ने रहेछ, कुनै पनि एउटा फिल्ड जस्तै यो भन्ने पी, यो के रहेछ, पी भन्ने पोइन्ट, यो जस्तै यहाँनिर चाहिँ यस्तो नअटेको जस्तै हेर त, यो पी भन्ने पोइन्टमा चाहिँ हामीले के गर्नुपर्ने रहेछ, म्याग्नेटिक फिल्ड चाहिँ फाइन्ड गर्नुपर्ने रहेछ। त्यसको लागि मैले के गरेँ, सिम्पल हेर त, स्मल अमाउन्ट अफ डिएल चाहिँ मैले कन्सिडर गरेँ कि गरिनँ। हेर त, यो मेरो के हो, स्मल अमाउन्ट अफ डिएल हो। हेर त, यो के भयो, स्मल अमाउन्ट अफ डिएल भयो कि भएन? तलपट्टिको पनि यो के भयो हाम्रो, यो माथिको र तलपट्टिको चाहिँ के हुन्छ, त्यसको दुवैको डिरेक्सन चाहिँ के हुन्छ, अपोजिट छ कि छैन? ल हेर त, यसमा चाहिँ I amount of current हेर है, यो तारबाट चाहिँ के रहेछ, यहाँबाट चाहिँ I amount of current चाहिँ के भइरहेको रहेछ, फ्लो भइरहेको रहेछ। अब हेर त, एकोर्डिङ टु बायो साफार्ट ल, अब हामीलाई के थाहा छ बायो साफार्ट लको लेखौँ त, एकोर्डिङ।
ल हेर त, अब के छ यो स्मल एलिमेन्ट डिएल चाहिँ के छ, म्याग्नेटिक फिल्ड पीको चाहिँ यसले चाहिँ एट पोइन्टमा के भन्छ पी भन्ने पोइन्टमा चाहिँ यो स्मल एलिमेन्ट डिएलले चाहिँ अब हामीलाई चाहिँ के दिँदो रहेछ, म्याग्नेटिक फिल्ड चाहिँ के दिँदो रहेछ। हेर त, डिबी भनेको के हो, म्याग्नेटिक फिल्ड भनेको mu by 4 pi IDL sine theta by R square. ल हेर त, यो हाम्रो कति भयो, इक्वेसन I भयो। बायो साभार्ट लले चाहिँ हामीलाई के दियो, इक्वेसन 1 दियो। त्यसै गरी अब अर्को तिमीहरूले बुझ्नुपर्ने कुरो भनेको जहाँ वेयर के हो, ठिटा is the. अब यसमा के भनेको रहेछ भन्दाखेरि यो ठिटा भनेको के हो, डिआरले चाहिँ डिएलसँगको बनाएको एङ्गललाई चाहिँ हामीले के भनिन्छ, ठिटा भनिन्छ। त्यो ठिटा भनेको के हुन्छ, सधैँ चाहिँ 90 डिग्री हुन्छ। हेर त, यो एङ्गल चाहिँ कति डिग्री हुँदो रहेछ भनेको छ क्वेसनले चाहिँ हामीलाई चाहिँ यो एङ्गल हाम्रो यो एङ्गल छ नि, हो यो एङ्गल चाहिँ कति डिग्री हुँदो रहेछ, 90 डिग्री हुँदो रहेछ भनेको छ। हेर त, यो हेर्दा 90 डिग्री छ जस्तो देखेको छ त छैन, तर यसलाई चाहिँ हामीले 3Dमा हेर्ने भने चाहिँ यो कति डिग्री नै हुन्छ, 90 डिग्री नै हुन्छ। ल हेर, यो हाम्रो के थियो, सर्कुलर कोइल थियो होइन। सर्कुलर कोइलको चाहिँ यो के रहेछ, हाम्रो यो एक्सिस रहेछ होइन त, यो एक्सिस भयो। ल हेर त, यो भनेको स्मल अमाउन्ट अफ डिएल हो कि होइन, यो मैले के गरेको हो, यो माथिको हामीले डिएल कन्सिडर गरेको हो। डिएलले हेर त, यो आर भनेको चाहिँ माथिपट्टिको एङ्गल हो कि होइन, हेर त। त्यसै गरी आर भनेको त यो हाम्रो माथिपट्टिको एङ्गल हो कि होइन। ल हेर, यो आर भनेको के हो, माथिपट्टिको एङ्गल हो। हेर त, यो एङ्गल कति डिग्री छ, 90 डिग्री छ कि छैन, छ। हेर त, यो फिगरमा हेर्दा त यो 90 डिग्री छ जस्तो देखिन्छ, देखिँदैन। तर हामीले चाहिँ यसलाई 3Dमा हेर्ने भने त यो हाम्रो के हो, यो हाम्रो सर्कुलर के हो, के भन्छ अरे, सर्कुलर कोइल हो। सर्कुलर कोइलको हामीले चाहिँ एक्ससम्मको डिस्टेन्स हेर्ने हो त होइन। के भन्छ अरे, एङ्गल भनेको त के हो, के भन्छ अरे, एङ्गल भनेको डिएलले चाहिँ आरसँग बनाएको हो कि होइन। जस्तै हेर न, बायो साफार्ट लमा यो भनेको के हो, जस्तै करेन्ट क्यारिङ कन्डक्टर भयो, यसमा चाहिँ हामीले स्मल अमाउन्ट अफ डिएल लियौँ भने यो के छ, सपोज यहाँ यो म्याग्नेटिक फिल्ड पी भन्ने छ, यहाँसम्म बनाएको डिस्टेन्स भयो, यसलाई चाहिँ हामीले के भनिन्छ, ठिटा भनिन्छ कि भनिँदैन, भनिन्छ। त्यस्तै यो ठिटा भनेको कति डिग्री हुँदो रहेछ, 90 डिग्री हुँदो रहेछ होइन त। यो के भयो हाम्रो यसमा यो सर्कुलर कोइल भयो, यो स्मल अमाउन्ट अफ मैले डिएल कन्सिडर गरेँ, त्यसै गरी यो हाम्रो कति डिग्री हुने भयो, 90 डिग्री हुने भयो होइन त। ल हेर, अब त्यसै गरी मैले चाहिँ ठिटाको भ्यालु चाहिँ 90 डिग्री हालिदिने भने चाहिँ के हुँदो रहेछ, अब हेर त, डिबी is equal to कति हुन्छ, mu naught by 4 pi IDL sine 90 degree by R square. हेर त, यो भनेको डिबी भनेको कति आउने भयो, mu by 4 pi IDL by R square आयो कि आएन, आयो। ल हेर त, यो हाम्रो इक्वेसन कति भयो, डबल I भयो। अब हामीले बुझ्नुपर्ने कुरा हेर त, यो के छ, यो सर्कुलर कोइलमा के भइरहेको रहेछ, यो सर्कुलर कोइलमा चाहिँ के आइरहेको छ, करेन्ट फ्लो भइरहेको रहेछ होइन। यो तार मतिर आउन खोजिरहेको छ कि छैन, हेर न, यो करेन्टको डिरेक्सन के छ, बाहिरतिर आउन खोजिरहेको छ हो। अब करेन्टको डिरेक्सन चाहिँ बाहिर आउन लागेको छ भनेपछि होइन, यो करेन्ट चाहिँ बाहिर आएको रहेछ। अब हामीले डिबीको डिरेक्सन चाहिँ कता हो भनेर चाहिँ फाइन्ड आउट गर्नु पऱ्यो कि परेन, पऱ्यो। डिबीको डिरेक्सन कता हो त, हो। अब डिबीको डिरेक्सनलाई कसरी निकाल्ने भन्दाखेरि चाहिँ राइट ह्यान्ड थम्ब रुलले भन्छ कि भन्दैन, भन्छ। जस्तै हेर त, यो के भयो, करेन्ट चाहिँ यतापट्टि आउन खोजिरहेको छ होइन, करेन्ट यतापट्टि आउन खोजिरहेको छ, यो हाम्रो के भयो, यो भनेको हाम्रो डिस्टेन्स are भयो। हेर त, त्यसै गरी यो करेन्ट चाहिँ के भन्छ, डिबीको डिरेक्सन त यतापट्टि हुने भयो कि भएन, हो। यो डिबीको डिरेक्सन कता हुने भयो, यतापट्टि भयो। ल हेर त, मैले यहाँ 90 डिग्री बनाउने भने चाहिँ के हुने भयो, यो के हुने भयो, 90 डिग्री हुने भयो है। ल हेर, अब तिमीहरूले कति कुरोहरू चाहिँ थ्री डाइमेन्सनमा चाहिँ के गर्नुपर्छ, सोच्नुपर्छ है। यो भनेको कति भयो, एउटा डिबीको डिरेक्सन यता भयो, म्याग्नेटिक फिल्डको डिरेक्सन उतापट्टि गएको रहेछ। त्यस्तै हेर त, यो तलपट्टिको छ कि छैन, तलपट्टिको नि यतापट्टिको यो म्याग्नेटिक डिरेक्सन कति बनाउँछ यसले, हेर त, यो 90 डिग्री बनाउँदो रहेछ। यो के भयो, डिबीको डिरेक्सन चाहिँ यतापट्टि आएको रहेछ। अब त्यसै गरी यसमा मैले चाहिँ एउटा चाहिँ पर्पेन्डिकुलर लाइनलाई चाहिँ ड्र गरिदिने भने हेर त, यसमा चाहिँ मैले एउटा चाहिँ के गरेँ, एउटा पोइन्ट चाहिँ यसमा ड्र गरेँ भने यो के छ मेरो, मानिलिउँ यो एल भन्ने पोइन्ट रहेछ। हेर त, यो ठिटा, यो बनाएको यो ठिटा एङ्गल छ नि, यो ठिटा एङ्गल चाहिँ यो ठिटा एङ्गलसँग चाहिँ नर्मलसँग चाहिँ के हुने भयो, इक्वल हुने भयो कि भएन, यो पनि ठिटा हुन्छ। त्यसै गरी यो ठिटा भयो भने यो पनि कति नै हुन्छ भन त, यो पनि ठिटा नै हो। ल र यो पनि कति नै हुन्छ, ठिटा नै हुने भयो कि भएन, भयो। त्यसै गरी अब के हुन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ एउटा के हुन्छ, रिजल्टिङ के हुन्छ, यसको यो डिबीको चाहिँ म्याग्नेटिकको चाहिँ के हुन्छ, यसको चाहिँ दुईवटा कम्पोनेन्ट हुन्छ कि हुँदैन, हुन्छ। हेर त, एउटा कम्पोनेन्ट भनेको हाम्रो के हुने भयो यहाँनिर, हेर त यो के भयो, दुईवटा कम्पोनेन्ट, यसको चाहिँ दुई के भन्छ अरे, डिबीको चाहिँ के हुने भयो, कम्पोनेन्टहरू हुने भयो है। ल हेर त, यो एउटा कम्पोनेन्ट भयो। ल हेर त, यो तलपट्टिको चाहिँ एउटा कम्पोनेन्ट भयो, माथिपट्टिको मैले यो कम्पोनेन्ट चाहिँ लिएँ है। ल हेर त, यो कम्पोनेन्टमा लिने भने चाहिँ हाम्रो रिजल्टेन्टहरू चाहिँ के आउँछ होला, यसको दुईवटा कम्पोनेन्टहरू के हुन्छ भन त, एउटा भनेको के हो, डिबी कस थिटा एउटा कम्पोनेन्ट भयो। त्यसै गरी यसको तलपट्टिको यो के हुने भयो, डिबी कस थिटा एउटा कम्पोनेन्ट भयो। हेर त, त्यसै गरी के हुने, यतापट्टि के चाहिँ कुन चाहिँ कम्पोनेन्ट बन्छ होला, डिबी साइन थिटा एउटा कम्पोनेन्ट बन्ने भयो, अर्को भनेको तलपट्टिको यसको के भन्ने भयो, डिबी साइन थिटा भन्ने भयो। अब यसमा के हुन्छ भन्दाखेरि हामीले त यो चारवटा मेजर कम्पोनेन्टलाई एड गर्ने भने चाहिँ के हुन्छ, हेर त, यो कस थिटा भनेको चाहिँ के छ? अपोजिट डिरेक्सनमा छ कि छैन? हेर न, कस थिटा भनेको, हेर त, कस थिटा भनेको हाम्रो के छ? अपोजिट डिरेक्सनमा छ कि छैन? छ। अपोजिट डिरेक्सनमा रहेछ भने चाहिँ यो दुइटा चाहिँ के हुँदो रहेछ? डिबी कस थिटा र डिबी कस थिटा त के हुँदो रहेछ? क्यान्सल आउट हुँदो रहेछ। अब यो क्यान्सल आउट भइसकेपछि अब हामीले चाहिँ के गर्न सकिँदो रहेछ? डिरेक्सन अपोजिट भएर जस्तै हामीले के कन्सिडर गरेको हेर त, स्मल लेन्थ यो डिएल हो कि होइन? स्मल लेन्थ यो डिएल भयो, स्मल लेन्थ डिएल भयो। हेर त, यो डिएलले चाहिँ यो डिबी कस थिटालाई चाहिँ के गर्दो रहेछ? क्यान्सल आउट गर्दो रहेछ। जस्तै एउटा स्मल एलिमेन्ट यहाँ लियो भने यसको डिबी कस थिटा यहाँ के हुँदो रहेछ? क्यान्सल आउट हुँदो रहेछ। कुरो बुझ्यौ नि? ल, अब के हुँदो रहेछ? अब रिजल्टेन्ट कम्पोनेन्ट भनेको के हो हेर त। त्यसपछि the resultant component are, ल हेर त, हाम्रो रिजल्टेन्ट कम्पोनेन्ट भनेको के हो? डिबी साइन थिटा हो कि होइन? रिजल्टेन्ट कम्पोनेन्ट हाम्रो चाहिँ बाँकी रहेको भनेको चाहिँ डिबी साइन थिटा हो कि होइन? किनकि since all the dB cos theta are cancel due to के हो? Opposite direction. ए हेर त, अपोजिट डिरेक्सनले गर्दाखेरि चाहिँ डिबी कस थिटाको के भयो? कम्पोनेन्टहरू चाहिँ के भयो? क्यान्सल आउट भयो। ल हेर त, अब हाम्रो काम के हो त? अब डिबी कस थिटा, अब हाम्रो के आयो कि मेजर कम्पोनेन्ट, रिजल्टेन्ट कम्पोनेन्ट भनेको हाम्रो डिबी साइन थिटा आयो कि आएन? आयो। अब हामीले के गर्नु पर्यो चाहिँ now magnetic field, ल हेर त, now magnetic field at the point P is given by, हेर त, पी भन्ने फिल्डमा चाहिँ अब म्याग्नेटिक फिल्ड चाहिँ हामीलाई के दिँदो रहेछ? That is, अब हामीलाई म्याग्नेटिक फिल्ड केले दिँदो रहेछ? बी भन्यो भने केले दिँदो रहेछ? हेर त, डिबी साइन थिटाले चाहिँ हामीलाई के दिँदो रहेछ? म्याग्नेटिक फिल्ड दिँदो रहेछ। हेर त, अब डिबीको भ्यालु कति हो? हेर त, डिबी हाम्रो अगाडि भर्खर इक्वेसनमा हाम्रो डिबी कति निस्केको छ? हेर त, स्मल म्याग्नेटिक फिल्ड डिबी भनेको त स्मल म्याग्नेटिक फिल्ड हो कि होइन? ल हेर त, स्मल म्याग्नेटिक फिल्ड हाम्रो चाहिँ कति निस्केको छ? Mu by 4 pi IDL by R square into के हुने भयो? साइन थिटा हुने भयो है। अब हेर त, अब हामीले के गर्न पऱ्यो? इन्टिग्रेसन गर्न पऱ्यो। अब इन्टिग्रेसन चाहिँ अब हेर त, यो सर्कुलर कोइल हो कि होइन? यो सर्कुलर कोइलमा चाहिँ हामीले स्मल अमाउन्ट अफ डिएल लिएको हो कि होइन? यहाँ एउटा स्मल अमाउन्ट अफ, यहाँ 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 यो सबै यसमा चाहिँ स्मल अमाउन्ट अफ डिएल लिएको हो कि होइन? एउटा स्मल पार्टलाई इन्टिग्रेसन गरिदिने भने चाहिँ हामीले चाहिँ यो पुरै सर्कुलर कोइलको चाहिँ के निकाल्न सकिन्छ? म्याग्नेटिक फिल्ड निकाल्न सकिन्छ कि सकिँदैन? सकिन्छ। त्यसै गरी यो सर्कुलर कोइलको चाहिँ सर्कमफरेन्स निकाल्ने फर्मुला के हो भन त? यसको सर्कमफरेन्स भनेको 2 पाई आर हो कि होइन? हेर त, अहिले आरको सट्टा हामीले कति मानेको छौँ? ल हेर त, रेडियसलाई अहिले मैले कति मानेको छु? ल हेर त, रेडियसलाई अहिले हामीले कति मानेको छौँ? रेडियसलाई अहिले हामीले ए मानेको छौँ होइन त। त्यसै गरी हाम्रो रेडियस कति हुने भयो? 2 पाई ए। भनेपछि 0देखि 2 पाई एसँग चाहिँ हामीले के गर्न पर्दो रहेछ? इन्टिग्रेसन गर्न पर्दो रहेछ है। 0देखि 2 पाई एसँग इन्टिग्रेसन गर्ने। हेर त, यो भनेको कति हो? म्यु बाई 4 पाई अनि आई अनि त्यसै गरी sine theta by R square. यो भनेको त के भयो? यो त के भन्छ? कन्सट्यान्ट टर्म हो। कन्सट्यान्ट टर्मको चाहिँ इन्टिग्रेसन गर्न सकिन्छ? सकिँदैन। हेर त, 2 पाई ए कति दुन? 0 दुन 2 पाई ए। अब हामीले के गर्नु पऱ्यो? डिएलको इन्टिग्रेसन गर्नु पऱ्यो। हेर त, सकिहाल्यो नि इन्टिग्रेसन त, अब के गाह्रो छ र? हेर त, I sine theta divided by 4 pi R square. अब हेर त, डिएलको इन्टिग्रेसन त के हो? एल हो। एल के छ? अप्पर लिमिट भनेको कति छ? 2 पाई ए। लोवर लिमिट भनेको 0। अब के upper limit minus lower limit हो। हेर त, mu by I sine theta divided by कति हुने भयो? 4 पाई आर स्क्वायर. ल हेर त, यो भनेको इन्टु कति हुने भयो? 2 पाई ए हुने भयो, हो कि होइन? हो। हेर त, यो 2 2 जा 4। ल हेर त, पाई र पाई पनि क्यान्सल आउट भयो कि भएन? भयो। अब कति बाँकी रह्यो हेर त, mu naught I sine theta into A divided by कति बाँकी रह्यो? 2 आर स्क्वायर बाँकी रह्यो। अब हेर त, यो वाला राइट एङ्गल ट्राङ्गलमा हामीले चाहिँ साइन थिटा लिने भने चाहिँ हेर त, साइन थिटाको भ्यालु निकाल्ने भने कति आउँछ होला? हेर त, in right angle triangle, in right angle, एउटा राइट एङ्गल ट्राङ्गल, यो राइट एङ्गल ट्राङ्गलको नाम के छ भन्दाखेरि यो राइट एङ्गल ट्राङ्गलमा हेर्ने भने साइन थिटाको भ्यालु चाहिँ के आउँछ होला? हेर त, साइन थिटा भनेको के हो? यो भनेको ए बाई आर हो कि होइन? ल हेर त, साइन थिटा भनेको कति हुने भयो? ए बाई आर हुने भयो। ल हेर त, सिम्पली मैले साइन थिटालाई चाहिँ यहाँ लगेर हालिदिन पाउँछु कि पाउँदिनँ होला? बी भनेको कति हो हेर त, म्यु not I sine थिटाको ठाउँमा कति हो? A by R into A divided by कति हुने भयो? 2 आर स्क्वायर. ल हेर है, यो के हुने भयो? Mu naught I A into A, A square divide by 2 R square into R भयो कि भएन? भयो। ल हेर त, त्यसै गरी आर भनेको त हामीले अहिले भर्खर कति निकालेको हेर त, आर स्क्वायर भनेको हाम्रो कति छ यहाँ हेर त, अहिले भर्खर मैले निकालेको थिएँ कि थिइनँ? यो राइट एङ्गल ट्राङ्गलमा चाहिँ पाइथागोरस थ्योरम लगाएर यहाँ आर स्क्वायरको भ्यालु कति छ हेर त, R square is equal to यो हाम्रो के हो? A square plus x square हो कि होइन? हो। Are is equal to मैले के गर्न root under A square plus x square लेख्न सक्छु, मजाले सकिन्छ। हेर त यो के हो भयो? Mu naught I by A square divided by 2। अनि हेर त आर स्क्वायरको ठाउँमा कति लेख्न पाएँ मैले? A square plus x square into R भन्यो भने मेरो कति आउनु भयो हेर त? ए स्क्वायर प्लस एक्स स्क्वायरको पावर मैले कति लेख्न सक्छु? 1/2 लेख्न सक्छु, मजाले सक्छु। अब हामीलाई के थाहा छ हेर त, ल अफ इन्डिसेस, मैले बारम्बार ल अफ इन्डिसेस भन्छु, यो 7 कक्षा 6 कक्षादेखि पढ्ने कुरो। ए को पावर एम इन्टु ए को पावर एन भनेको के हो? ए को पावर एम प्लस एन हुन्छ कि हुँदैन? हुन्छ। त्यस्तै हेर त यो दुइटैको बेस के छ? बेस एउटै छ। बेस एउटै भएपछि त पावरलाई हामीले के गर्न सकिन्छ? एड गर्न सकिन्छ। हेर त mu naught I A square divided by 2 A square plus x स्क्वायरको power हाम्रो कति आउने भयो? 3/2 आउने भयो। हेर त this is the required equation है, this is the required equation for the magnetic field on the axis of current carrying circular coil. Circular कोइलको चाहिँ म्याग्नेटिक फिल्ड हामीले चाहिँ एक्सिसमा चाहिँ यसरी चाहिँ हामीले के गर्न सकिन्छ? निकाल्न सकिन्छ है। अब एउटा कन्डिसन के छ भन्दाखेरि if the coil has n number of turn, हेर त यो कोइलमा चाहिँ यदि एन नम्बर अफ टर्न छ भने यसलाई चाहिँ हामीले कसरी क्यालकुलेट गर्न सकिन्छ? सिम्पली बी भनेको के हो? Mu naught I N A square divided by 2 A square plus x स्क्वायरको power कति हो? 3/2। ल हेर त एन नम्बर अफ टर्न छ भने हामीले सिम्पली के गरिदिने हो? एनले चाहिँ मल्टिप्लाई गरिदिने हो। एन नम्बर अफ टर्न रहेछ भने के गरिदिने? सिम्पली हेर त एनले मल्टिप्लाई गरिदिएपछि के आयो? हाम्रो म्याग्नेटिक फिल्ड चाहिँ निस्किँदो रहेछ। यसरी चाहिँ हामीले चाहिँ कुनै पनि एउटा चाहिँ के भन्छ अरे सर्कुलर कोइलको चाहिँ होइन, सर्कुलर कोइलमा चाहिँ हामीले के गर्न सकिँदो रहेछ? म्याग्नेटिक फिल्ड निकाल्न सकिँदो रहेछ। अब यसको युनिट भनेको के हो? टेस्ला हो। ल हेर, केही गाह्रो छ त? केही पनि गाह्रो छैन, बुझ्ने भने केही पनि गाह्रो छैन है। ल अब यो रिलेटेड चाहिँ हामी चाहिँ एउटा दुइटा न्युमेरिकल प्रब्लम गरौँ है। न्युमेरिकल प्रब्लम पनि हामीलाई इक्जाममा सोध्छ। अब म क्वेसनतर्फ क्वेसन सार्नतर्फ लागेँ। ल हेर तिमीहरूलाई जस्तै एउटा न्युमेरिकल के रहेछ भन्दाखेरि a circular coil has 100 turn हेर त हामीलाई एउटा सर्कुलर कोइल दिएको रहेछ, त्यसको चाहिँ नम्बर अफ टर्न कति रहेछ? 100 रहेछ। एन्ड मिन डायमिटर हेर त डायमिटर कति रहेछ? 20 centimeter. If it carry current of कति? 5 एम्पियर। यसले चाहिँ करेन्ट कति करेन्ट क्यारी गर्दो रहेछ? 5 ampere. Find the strength of the magnetic field रे। हेर त हामीले के पत्ता लगाउनु पर्ने रहेछ? म्याग्नेटिक फिल्ड पत्ता लगाउनु पर्ने रहेछ on the axis at the distance of 15 centimeter। हेर त हामीलाई डिस्टेन्स भनेको कति दिएको रहेछ? एक्स हामीलाई 15 सेन्टिमिटर दिएको रहेछ। त्यसै गरी डायमिटर डी हामीलाई 20 सेन्टिमिटर दिएको रहेछ। त्यसै गरी नम्बर अफ टर्न एन भनेको हामीलाई कति दिएको रहेछ? 100 दिएको रहेछ। अब हामीले के पत्ता लगाउनु पर्ने रहेछ? म्याग्नेटिक फिल्ड बी निकाल्नु पर्ने रहेछ। हेर त क्वेसन खासै केही गाह्रै रहेछन है। ल सोल्युसन गिभन कुरोहरूलाई चाहिँ लेखौँ है। गिभन कुरो भनेको नम्बर अफ टर्न, हेर त नम्बर अफ टर्न्स भनेको एन हामीलाई कति दिएको रहेछ? 100 दिएको रहेछ। एन्ड the diameter, diameter भनेको हामीलाई कति दिएको रहेछ? 20 सेन्टिमिटर, 20। अब रेडियस भनेको के हो? डी बाई 2 हो, भनेको कति आयो? 10 सेन्टिमिटर आयो होइन र? 10 सेन्टिमिटर आयो। 10 सेन्टिमिटरलाई केमा कन्भर्ट गर्नु पऱ्यो? मिटरमा। यो भनेको 0.1 मिटर आयो। त्यसै गरी अब हामीलाई के दिएको रहेछ? करेन्ट। करेन्ट हामीलाई कति दिएको रहेछ? आई हेर त करेन्ट हामीलाई कति दिएको रहेछ? 5 एम्पियर दिएको रहेछ। एन्ड the magnetic field भनेको बी भनेको कति हो? फाइन्ड आउट गर भनेको रहेछ। डिस्टेन्स भनेको कति दिएको रहेछ? 15 सेन्टिमिटर। 15 सेन्टिमिटर भनेको हाम्रो कति आयो? 0.15 मिटर आयो कि आएन? आयो मिटरमा कन्भर्ट गर्दा। ल हेर त अब त्यसै गरी अब हामीले निकाल्न पर्ने भनेको चाहिँ के हो? म्याग्नेटिक फिल्ड हो। ल हेर त म्याग्नेटिक फिल्ड त निकाल्ने त हामीले भर्खर फर्मुला पढिसक्यौँ। We note that हामीलाई के थाहा छ? बी भनेको के हो? Mu naught I N divided by, ल हेर mu naught I by A square। ल हेर त रेडियसलाई के मानेको हो? रेडियसलाई चाहिँ मैले ए माने होइन, हामीले ए मानेर गरेको भन्दा रेडियसलाई डिभाइडेड बाई कति हो? 2 के हो? ए स्क्वायर प्लस एक्स स्क्वायरको पावर कति हो? 3/2 हो। हेर त म्यु भनेको कति हो? 4 पाई इन्टु 10को पावर कति हो? -7 into number of turn हामीलाई कति दिएको रहेछ? 100 इन्टु हामीलाई ए भनेको रेडियस भनेको कति दिएको रहेछ? 0.1को होल स्क्वायर हो कि होइन? हो। डिभाइडेड बाई हेर त 2 रेडियस भनेको हाम्रो कति छ? 0.1को चाहिँ होल स्क्वायर प्लस एक्स भनेको हामीलाई डिस्टेन्स कति दिएको रहेछ? 0.15को कति हो यो होल स्क्वायर, यसको कति हो पावर? 3/2। ल हेर त अब यसलाई यन्त्र थिच, यन्त्र हाम्रो कहाँ छ? अब हेर त यसलाई हामीले चाहिँ यन्त्र थिच्यौँ भने चाहिँ अब यसको भ्यालु कति आउने भयो? 4 पाई इन्टु 10को पावर -7 इन्टु 100, त्यसपछि यो भनेको कतिको 0.1को स्क्वायर डिभाइडेड बाई 2 0.1को स्क्वायर प्लस 0.15को होल स्क्वायर, त्यसको पावर कति रहेछ? 3/2। ल यसलाई हामीलाई यन्त्र थिच्ने भने हाम्रो कति आउँदो रहेछ भ्यालु भनेको 5.37 इन्टु 10को पावर -4 टेस्ला। ल हेर त यसरी चाहिँ हामीले चाहिँ के गर्न सकिँदो रहेछ? कुनै पनि एउटा चाहिँ magnetic field on the axis of a current carrying circular कोइललाई चाहिँ यसरी चाहिँ हामीले डिराइभ गर्न सकिँदो रहेछ। इक्जाम पोइन्ट अफ भ्यूले एकदम यो धेरै धेरै इम्पोर्टेन्ट छ है, भेरी भेरी इम्पोर्टेन्ट छ। त्यसै गरी अब हामी अर्को भिडियोमा चाहिँ के गर्नेछौँ भन्दाखेरि magnetic field due to a current carrying conductor, current carrying कन्डक्टरको चाहिँ हामीले चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ कसरी डिटरमाइन गर्ने भनेर चाहिँ निकाल्नेछौँ। आजको लागि यति नै, हस्, thank you.
करेन्ट फ्लो भइरहेको रहेछ। हेर त, यो करेन्टको डिरेक्सन चाहिँ कतापट्टि छ? आउटवार्डतिर छ कि छैन?